मलाई चाहिँ आज भैरबीको सुटिङबाट बोलाउनु भएको छ र भैरबीसँगै सिन भएकोले म चाहिँ एकदम एक्साइटेड भएर भैरबीको सुटिङतिर लागेँ। जाने बित्तिकै भैरबीलाई देखेँ, भैरबी मेकअप गर्दै रहेछिन्। भैरबी यसै त राम्री, झन् मेकअपहरू गरेपछि त आहा झनै राम्री भइन् र गइन् सेटतिर र उसको सिनहरू गर्दै थिइन्। हामी चाहिँ पछाडि तयारी गर्दैछौँ, हाम्रो सिन कतिखेर आउँछ भनेर हाम्रो मेकअपहरू गरेर हामी तयारी साथ बसेका थियौँ। म चाहिँ आज तपाईँहरूलाई भैरबीको सुटिङ कसरी हुन्छ भनेर थोरै देखाउँछु है त।
के भन्न चाहनुहुन्छ हजुर?
अहिले हामी यहाँ नजिकको नदीमा एउटा भगवान पूजा गर्दैछौँ। भैरबी सिरियल थाहा छ हजुरहरूलाई?
हामीलाई धेरै माया गर्नु होला। हामी चाहिँ खोलाको छेउमा छौँ होइन,
भगवान पूजा गर्दैछौँ।
भगवानको पूजा गर्दैछौँ। अब सिन भइरहेछ, त्यो सिन सकाएपछि
यो अब भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई म थोरै कुरा भन्छु है। भैरबी सिरियल कस्तो र यो हेर्नको लागि हामी कहाँ गएर हेर्न सक्छौँ सबै म तपाईँलाई भन्छु है त। अनि यदि हजुर भैरबीको ठुलो फ्यान हुनुहुन्छ वा तपाईँ कन्टिन्यू हेर्नुहुन्छ भने तपाईँहरूलाई मनदेखि नै thank you भन्छु। अब छिट्टै केही नयाँ र राम्रो कथा आउँदैछ, त्यसमा म पनि आउँदैछु है, हेर्न नबिर्सिनु नि। अब हजुरले यो सिरियल हेर्नको लागि मिडिया हब अफिसियल च्यानलमा जानुपर्ने हुन्छ, जुन मैले डिस्प्लेमा पनि हजुरलाई देखाएको छु। नेपालमा पहिलो नाग कथाहरू ल्याएर एउटा राम्रो एनिमेसनबाट देखाउने चाहिँ पहिलो सिरियलै भैरबी सिरियल हो। त्यसपछि चाहिँ विभिन्न सिरियलहरूले पनि थप्नुभयो। राम्रो कुराको सिको गर्नु राम्रो नै हो है। अनि हाम्रो भैरबीको डाइरेक्सन र लेखन चाहिँ हाम्रो ओकेश पनेरूले गर्नुहुन्छ। सिरियलको कथावस्तुदेखि लोकेसनदेखि लिएर हरेक कुरा राम्रो छ। एकचोटि हेर्नु भएको छैन भने म सजेस्ट गर्छु भैरबी हेर्नुहोला मिडिया हब अफिसियल च्यानलमा। अब छिट्टै सिन नहुने भएकोले म चाहिँ यताउता घुम्न थालेँ। यसो हेरेको कुलो कुवा जस्तो देखेँ, के रहेछ भनेर आएको, लास्टमा पानी घट्ट रहेछ, जुन चाहिँ पानी आएर चल्दो रहेछ। यता हेरेको घरहरू त आहा कति मिठो कति राम्रो आहा। अनि यता फुल फुलेको, यता खोला है, कति रमाइलो लाग्यो मलाई यो लोकेसन। फेरि यता आएको अर्को पानी घट्ट रहेछ जुन चाहिँ चलिरहेको छ, हेर्नु है, यता पिसिरहेको छ। अनि यो चाहिँ कसरी चल्दो रहेछ भनेर गएर हेरेको, पानीको फोर्सले चाहिँ मोटर कुदे जस्तो पङ्खा घुमाउँदो रहेछ। त्यसपछि त्योबाट चाहिँ पानीबाट चाहिँ चल्दो रहेछ। सबै लोकेसन हेरिसकेपछि एकचोटि आफूलाई पनि हेरेँ। अब अलिअलि ह्यान्डसम भएन भने त तपाईँहरूले मन पराउनुहुन्न, अनि फेरि के गर्नु त होइन र? उहाँ चाहिँ मेरो एकदम मिल्ने दाइ, आफ्नै दाइ, प्यारो दाइ।
रुद्र भाइ आज हाम्रो नयाँ सिरियल भैरबीमा इन्ट्री भएको छ रुद्र भाइको। सबैले रुद्र भाइको यो भ्लगलाई माया गरिदिनु होला, अन्तिमसम्म हेर्नु होला, भिडियो असाध्यै राम्रो छ। हामीले यो सिनहरूलाई क्याप्स गर्नेछौँ, ब्याकग्राउन्ड सिन के के हुन्छ हेर्दै जानु होला। असाध्यै राम्रा राम्रा कलाकारहरू छन्, एकदम चर्चित कलाकारहरू पनि हाम्रो यो सिरियलमा छ। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
हाम्रो दाइलाई नारी बुहारीदेखि लिएर तपाईँले हरि कुन राजाको कथा अरे
धेरै म्युजिक भिडियोमा मलाई देख्न सक्नुहुन्छ। मेरो चाहिँ ऊहरू जस्तो गरी भजनहरूमा चाहिँ अझ धेरै देख्न सक्नुहुन्छ मलाई चाहिँ।
धेरै म्युजिक भिडियोमा पनि धेरै हुनुहुन्छ। त्यसपछि भजनहरूमा त झन् म त उहाँको ठुलो फ्यानै हो है। यति ह्यान्सी अनि यति राम्रो यति ह्यान्डसम भएर पनि भजनहरू चाहिँ छोड्नुहुन्न।
उमेर भइसक्यो नि त।
अनि बल्ल पालो आयो मेरो, अनि म चाहिँ लागेँ डाइरेक्टरको पछि पछि। एकचोटि आफूलाई पनि हेर्छु, टाई साई मिलाउँछु, कोट सोट फेरि मिलाउँछु। अब धेरै भयो मेकअप गरेर बसेको, अब चाहिँ पालो आयो, अब चाहिँ गर्छु एक्टिङ भनेर। अब सिरियलको सबै थोक यसमै देखायो भने सिरियल हेर्न मजा आउँदैन, त्यही भएर एकचोटि भैरबी सिरियल खोजेर हेर्नुहोला। यहाँको सिनहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले यहीँ देखाएँ भने सिरियलमा फेरि के हेर्नु, त्यही भएर सिनहरू चाहिँ मैले देखाउँदिनँ।
पहिला कुरा त बुझ, ए पहिला कुरा बुझ, एकचोटि कुरा गर्छु बाबुजी।
बाबुसँग एकपटक कुरा गर। हो लुक्नलाई होला। कतिको मिठो छ त ऐँसेलु आमा?
एकदमै।
मिठो छ है।
आमाले ऐँसेलु टिप्नु भएको, किन ठुलो गर्नुभएको आमा यस्तो ऐँसेलु?
चोरुम चोरुम कसलाई लगिदिनु लाग्नु भयो?
यो सबैजनालाई।
हजुर ए
ए आमाले सबैलाई माया गर्नुहुन्छ नि त, होइन?
हाम्रो टिमकै आमा
सबैको आमा हो नि त आमा।
सबको केयर गर्नुहुँदो रहेछ।
आमा त साँच्चीकै आमा हो नि।
नमस्ते।
कसले तातो पानी खायो खाएन सबै केयर गर्ने चाहिँ हाम्रो आमाले नै हो।
ऐसली टिपेर अनि त्यसै।
हेर यति दुःख गरेर लगिदिनु लाग्नु भएको छ।
समाति।
यो चाहिँ भैरबीको घर हो, हेर्नुहोस् न कति राम्रो छ। अब भैरबीको घरमा हामी सुटिङ गर्दैछौँ। हेर्नुहोस् त, एकचोटि मैले फेरि तपाईँहरूलाई घर देखाइदिएँ। कथावस्तु पनि राम्रो छ, घर पनि राम्रो छ, अनि म मात्रै नराम्रो भएँ भने भनेर टेन्सन लाग्यो। फेरि एकचोटि ल टाइसाई मिला केटो भनेर टाइसाई मिलाएँ, कलर सलर मिलाएँ। मेरो अलिअलि सिन सकियो र उहाँको पालो आयो, उहाँले पनि गर्दै हुनुहुन्छ। फेरि पनि मेरो पालो आयो र म चाहिँ मुसु मुसु हाँसी हाँसी भैरबीलाई केही कुरा भन्दैछु। यो हेर्नको लागि चाहिँ फेरि तपाईँ गएर भैरबी सिरियल हेर्नै पर्ने भयो।
केटा त राम्रै खोजिछौ त,
भैरबी केटा त राम्रै खोजिछौ,
हेलो डेन्जर दादा,
देखाउ देखाउ
सखी देखाउ त अब। अँ बुझ्यो ल।
डेन्जर दादा।
भैरबी ल
के देखाउँछ यसले?
भैरबी भैरबी केटा त राम्रै खोजिछौ, सखी देखाउ त एकचोटि, अब हामी पनि हेरौँ।
यो केटाको अगाडि कसरी देखाउन सक्छ भनेर भन्नु। अब यसले शक्ति देखाउने होइन सेना प्रमुख, हामीले शक्ति देखाउने हो।
हेलो हेलो हेलो, हामी अहिले सुटको बिचमा छौँ। आमा के भन्न चाहनुहुन्छ हजुर?
अहिले हामी यहाँ नदीमा एउटा भगवान पूजा गर्दैछौँ। भैरबी सिरियल थाहा छ हजुरहरूलाई? हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
अनि हामीलाई धेरै धेरै माया गरिदिनु है।
हुन्छ, अनि हामीलाई धेरै माया गर्नुहोस्।
हस्, आराधना नानु हेलो भन।
नमस्ते सबैजनालाई। हाम्रो भैरबी सिरियल को कसले हेर्नुहुन्छ, कुन दिन आउँछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हामीलाई धेरै माया गर्नुहोला। हामी चाहिँ खोलाको छेउमा छौँ होइन,
भगवान पूजा गर्दैछौँ।
होइन
भगवानको पूजा गर्दैछौँ। अब सिन भइरहेछ, त्यो सिन सकाएपछि बाई बाई।
है त, बाई बाई।
ल है साथीहरू, यसै गरी हुन्छ। हजुरले थोरै थोरै कुराहरू बुझिहाल्नुभयो होला। अब धेरै कुरा हेर्न चाहिँ सिरियलमै जानुपर्ने हुन्छ। अब हामीले जति देखाउन सक्थ्यौँ, जति देखाउन मिल्छ त्यति देखाएँ है। धेरै कुरा चाहिँ अब सिरियलमै हेर्नुपर्छ। भैरबी serial media hub official channel हेर्न नभुल्नु होला। एकदमै खतरा, एकदमै बबाल, एकदमै राम्रो छ है साथीहरू। त्यहाँ गएर मेरो रोल कस्तो लाग्छ, मेरो सिन कस्तो लाग्छ हजुरले कमेन्ट गर्नु होला है त।